एसपीपी सम्झौताको कुरा आइरहेछ। अब त्यो सम्झौता हिजो विगतमा चाहिँ नमानेको हुनाले त्यो अन्तर्राष्ट्रिय शक्ति अलि रुष्ट भएको कुरा प्रष्टै थाहा भएकै कुरा छ। त्यसो भएको हुनाले अब ती सबै बेली विस्तार छन्।
एसपीपी चाहिँ अहिलेको सरकारले पास गर्छ भन्ने तपाईँको आशंका कि दाबी कि गर्छ नै भन्ने ठोकुवा?
होइन, यसो नि त, आ गर्दा अलङ्कार बुझिन्छ भन्छु के म। यसलाई पुष्टि गर्ने कुरा चाहिँ के भन्दाखेरि अहिले अब त्यो चाहिँ तपाईँको अहिले जुन खालको चाहिँ जेनजीका आवरणभित्र जुन खालको गतिविधि भयो, त्यसमा जुन खालका संदिग्ध गतिविधिहरू गर्ने भन्दा गराउने ठुलो हो भन्ने कुरा हुन्छ। विद्यार्थीहरूलाई झोला बोकाएर त्यसरी आन्दोलनमा उतार्ने कुरो सबभन्दा पहिलो कुरा त्यो खतरनाक कुरा हो, त्यो संवेदनशील कुरा हो। त्यसै विषयलाई पनि जेनजीको आवरणमा भएको आन्दोलनलाई दक्षिणले पनि समर्थन गरो, सात समुद्र पारीकोले समर्थन गरो। किन समर्थन गरे यस्ता आन्दोलन त?
होइन, कसरी सुन्नु न, जेनजीको आन्दोलन त्यो प्रोटेक्सनलाई दक्षिणले समर्थन गरो अनि उत्तरले समर्थन गरो अनि त्यसपछि अर्को तेस्रो मुलुकले समर्थन गरो भनेर कसरी पत्याउनु? त्यो त जनताको विद्रोह होइन।
होइन, सुन्नु न, अब यो त तपाईँहरू मिडियाकर्मी थाहा छ, म पनि अलिकति गहिरो ढङ्गले अध्ययन गर्ने भएको हुनाले त्यो गर्यो मात्रै होइन, मुखले बोल्यो मात्रै होइन, भित्र के के गर्यो भन्ने कुरा पनि अब खुल्दैछ के।
ल भनिदिनु त कुन, ल होइन खुलाइदिनु न त, खुलाइदिनुहोस् न त, के चाहिँ गर्यो,
भित्र के कस्तो लगानी गर्यो, के कस्तो लगानी गर्यो। अब यहाँ चाहिँ त्यही दमकको कुरा म सुनिरहेको छु। दमकमा 5-7 महिना एक वर्ष अगाडिदेखि नै मत सर्वेक्षण गर्ने, त्यसमा चाहिँ राम्रो लगानी गर्ने, त्यहाँ चाहिँ गतिविधि गर्ने। अब यो त के भने यी प्रमुख पार्टीहरू नै के भन्दाखेरि सुस्त मनस्थितिका हुन् कि त्यति पनि थाहा नपाउने। त्यसो भएको हुनाले भित्री बाह्य चलखेल चाहिँ के भने दह्रो छ, मोटो दह्रो लगानी पनि छ, भएको छ भन्ने मेरो चाहिँ आफ्नो अध्ययन तथ्यले बताउँछ।
कस्तो तथ्य निकाल्नु भयो यसरी स्पष्ट र प्रष्ट भन्ने गरी?
होइन, हिजो अस्ति नै यहाँ सुन्नु न, हिजो अस्ति नै यहाँ चुनावकै बेलामा दुईजना युट्युबर साथीहरू आउनुभयो यहाँ इटलीमा।
कहाँ? हजुर।
अनि आएपछि चाहिँ के भन्दाखेरि अब उहाँहरूको चाहिँ उद्देश्य के रहेछ भने नयाँ शक्तिमा बालेन भन्ने प्रचार गराउने उद्देश्य रहेछ त्यहाँ। अब त्यो गतिविधि चाहिँ देशव्यापी रूपमा व्याप्त भएको पनि मैले थाहा पाएँ, होइन, मैले आफैले भोगेको कुरा हो। त्यसो भएको हुनाले सबै तथ्य सत्यले यो कुरा बताउँछ। तर त्यसो नभएर राम्रो काम गरेदेखि हाम्रो त सलामै छ।
अब अघि तपाईँले भन्नुभयो नि एसपीपी अबको यो बन्ने सरकारले पास गर्छ होला भनेर, तपाईँ यो कुरामा ठोक्वा गर्नुहुन्छ?
हो, होइन, ठोकुवा त यसो हुन्छ, जनताको रात ताप प्रताप पर्यो भने कस्ता कस्ता चाहिँ के भन्दाखेरि संदिग्ध गतिविधिहरू सकिन पनि सक्छन् हेर्नु, होइन। जनताको चाहिँ अब एउटा चाहिँ सचेतता खबरदारी भयो भनेदेखि कस्ता कस्ता दुर्घटनाहरू हटाउन पनि सकिन्छ। अब त्यो हट्यो भने त बेग्लै कुरा हो, तर त्यो खालको चाहिँ के भन्दाखेरि चलखेल चाहिँ विगत लामो समयदेखि भइरहेको। अब त्यसलाई चाहिँ विगतको सरकारले, सरकार प्रमुखले त्यसलाई त्यति वास्ता नगरेको, यो सब कुराहरू अहिले उठिराखेको छ।
अनि यो एसपीपी यदि नेपालमा आयो वा त्यो प्रोग्राम चाहिँ आयो भने के हुन्छ चाहिँ के त?
हुन्छ त सुन्नु न, हो, खम्पा विद्रोह तपाईँले सुन्नु भएकै छ। खम्पा विद्रोह चाहिँ के भन्दाखेरि लाई कसरी वीरेन्द्र आफै राजा अगाडि सरेर त्यसलाई निस्तेज बनाए भन्ने कुरा पनि तपाईँहरूले पाठकले बुझ्नु भएकै छ। अहिले दलाई लामाले सुशीला कार्कीलाई प्रधानमन्त्री भएपछि बधाई ज्ञापन गर्ने कुरा कम गम्भीर कुरा छैन, सामान्य कुरा छैन। थ्री तिब्बतको मुद्दा लिएर हिँडेका त्यहाँ चाहिँ के भन्दाखेरि अलि लामो समयदेखि ज्याकेट स्याकेट टायर तरिका के अरे लाठी लाठी बन्दुक बोकेर हिँडेको र यो तयारी गरेको कुरा पनि मिडियामा आएकै छ, होइन। अनि सुशीला कार्की स्वयंले पनि के भन्दाखेरि यी पुराना दलहरूलाई चाहिँ के भने छोड्नै हुँदैन, यिनीहरूलाई बदलाको भावना राखेर गर्नुपर्छ भनेर बोलेको कुरा पनि तपाईँहरूले सुन्नु भएकै छ। जेनजीको आवरणमा भएको आन्दोलनको क्रममा फुटेजले चाहिँ सुशीला कार्कीले के भन्नुभएको छ, ए उडेर गए, किन बचाएको तिनलाई, तिनलाई किन बचाएको, तिनलाई ती सिद्ध्याउनु पर्थ्यो भन्ने आशय कुरा गरेको पनि हामीले सुनिरहेका छौँ। अब यो खुला समाज हो कि खुसी खोकी प्रेम राजनैतिक अपराध धेरै दिन लुक्दैन के, खुल्दैछ, आउँदैछ। अरू अब यो अरू आउला, अरू जनताले थाहा पाउलान्, बुझ्लान्, अनि देशभक्त जनताहरू अगाडि आउनु पनि पर्छ। राम्रो काम गरे बालेनको सरकारलाई सलामै भन्नुपर्छ, तर तलमाथि गर्ने बित्तिकै सडकमा उत्रिनु पर्ने, मेची महाकाली सडकमा उत्रिनुपर्ने अवस्था म देख्छु।